साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले 2082 साल चैत्र 18 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित गरिएका लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरूको बारेमा छलफल गर्नेछौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, किनभने तपाईहरुको लागि यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू मैले ल्याइराख्छु। गोरखापत्रको अघिल्लो हप्ताहरूको भिडियो हेर्न चाहनुहुन्छ भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। गोरखापत्र वेडनेसडे 2082 नामक प्लेलिस्ट चाहिँ रहेको छ। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ तथा संसदीय दलका नेता बालेन्द्र शाहको प्रधानमन्त्रीत्वमा नयाँ सरकारको गठन कहिले भएको हो भनेर सोधेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ तथा संसदीय नेता बालेन्द्र शाहको प्रधानमन्त्रीत्वमा नयाँ सरकारको गठन कहिले भएको हो भन्दा विक्रम सम्वत 2082 साल चैतको 13 गते चाहिँ भएको हो। अब प्रधानमन्त्री नियुक्त चाहिँ कहिले हुनुभयो भन्दा विक्रम सम्वत 2082 चैतको 13 गते। नेपालको संविधान 2072 जारी भए पश्चात पहिलो पटक धारा 76 को 1 अनुसार प्रधानमन्त्री बन्ने चाहिँ उहाँ पहिलो व्यक्तित्व हुनुहुन्छ भनेर यहाँ भनेको छ। तपाईहरुलाई चाहिँ विभिन्न नयाँ मन्त्री परिषदहरू जुन चैत 13 मा चाहिँ गठित छ त्यसको चाहिँ जानकारी दिएको छ। यसलाई चाहिँ तपाईहरुले सरर हेर्नुहोला। जस्तै बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री रहेको छ, उहाँको पद, उहाँको कार्य विभाजन चाहिँ रक्षा, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय रहेको छ। त्यसैगरी डाक्टर स्वर्णिम वाग्ले चाहिँ मन्त्रीमा नियुक्त हुनुभएको छ, उहाँको मन्त्रालय चाहिँ अर्थ मन्त्रालय रहेको छ। त्यसैगरी सुदन गुरुङ चाहिँ गृहमन्त्री हुनुभएको छ। शिशिर खनाल चाहिँ परराष्ट्र मन्त्री, सुनिल लम्साल चाहिँ भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री, त्यसैगरी विराज भक्त श्रेष्ठ चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री, खड्कराज पौडेल चाहिँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, सस्मित पोखरेल चाहिँ शिक्षा विज्ञान तथा प्रविधि युवा तथा खेलकुद मन्त्री, निशा मेहता चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या खानेपानी मन्त्री, डाक्टर विक्रम तिमिल्सिना चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्री। यसरी चाहिँ विभिन्न मन्त्रालयहरूको पद र विभाजन चाहिँ दिएको छ। तपाईहरुले चाहिँ यसलाई हेर्न सक्नुहुन्छ। मैले चाहिँ PDF comment सेक्सनमा प्रोभाइड गरिदिनेछु। त्यसैगरी नेपालको पहिलो प्रधानमन्त्री चाहिँ को रहेका छन् भन्दा भीमसेन थापा रहेका छन्। नेपालको पहिलो प्रधानमन्त्री चाहिँ को हुन् भन्दा भीमसेन थापा रहेका छन्। त्यसैगरी नेपालको पहिलो महिला प्रधानमन्त्री चाहिँ सुशीला कार्की हुनुभएको हो। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, बासु शशि साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर सोधेको छ। बासु शशि साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ साहित्यकार बसन्त चौधरी है। साहित्यकार बसन्त चौधरीलाई चाहिँ बासु शशि साहित्य पुरस्कार 2082 प्रदान गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, मानव निर्मित रोबोट अप्टिमस सहित मंगल ग्रहमा प्रक्षेपण गर्न लागि विश्वकै शक्तिशाली रकेट कुन हो भनेर सोधेको छ। जुन मानव निर्मित रोबोट अप्टिमस सहित चाहिँ मंगल ग्रहमा प्रक्षेपण गर्न लागि विश्वको शक्तिशाली रकेट छ त्यो चाहिँ कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ स्टारसिप है। उक्त शक्तिशाली रकेटको नाम चाहिँ के रहेको छ भन्दा स्टारसिप रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, मानिसको दिमागमा कम्प्युटर चिप राख्न व्यावसायिक स्वीकृति दिने विश्वको पहिलो मुलुक कुन हो भनेर सोधेको छ। मानिसको दिमागमा कम्प्युटर चिप राख्न व्यावसायिक स्वीकृति दिने विश्वको पहिलो मुलुक कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ चीन है। चीनले चाहिँ 2026 मार्चमा चाहिँ मानिसको दिमागमा पनि कम्प्युटर चिप राख्न चाहिँ व्यावसायिक स्वीकृति दिने चाहिँ स्वीकृति दिएको छ र पहिलो मुलुक चाहिँ बनेको छ विश्वमा। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन् भनेको छ। नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन् भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ कोफी अन्नान र ड्याग ह्यामरसोल्ड है। कोफी अन्नान र ड्याग ह्यामरसोल्ड चाहिँ संयुक्त राष्ट्रसङ्घका दुईवटा महासचिव हुन् जसले चाहिँ नोबेल पुरस्कारबाट चाहिँ सम्मानित भएका छन्।
त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो भनेर सोधेको छ। व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ परी है। यसको सही उत्तर रहेको छ परी। पाइला टेक्नोलोजीले बनाएको र नेपाल एसबीआई ब्याङ्कमा प्रयोगमा ल्याइएको हो भनेर भनेको छ। भनेपछि व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट चाहिँ कुन हो भन्दाखेरि परी रहेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, दर्जनौं व्यक्तिको ज्यान जाने गरी कोलम्बियाली वायुसेनाको विमान कहिले दुर्घटनाग्रस्त भएको हो भनेर सोधेको छ। दर्जनौं व्यक्तिको ज्यान जाने गरी कोलम्बियाली वायुसेनाको विमान कहिले दुर्घटनाग्रस्त भएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ सन् 2026 मार्च 24 मा है। सन् 2026 मार्च 24 मा चाहिँ विमानी यो जुन कोलम्बियाली वायुसेनाको विमान छ त्यो चाहिँ दुर्घटनाग्रस्त भएको हो। विमानमा 114 जना सैनिक जवान र 11 जना चालक दलका सदस्य रहेको जनाइएको छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको समावेशी चरित्रलाई आत्मसात गर्दै गोरखापत्रले विभिन्न मातृभाषामा समाचार र लेख प्रकाशन गर्ने कार्यको सुरुवात कहिलेदेखि गरेको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2064 असोजको 1 गते है। यस बहुभाषिक खण्डलाई नयाँ नेपाल नामाकरण गरिएको छ। सुरुवातमा सीमित भाषाहरूबाट थालिएको यो अभियान हाल थपिँदै गएर 46वटा विभिन्न मातृभाषामा सामग्री नियमित रूपमा प्रकाशित हुँदै आएको छ। भनेपछि अहिले चाहिँ गोरखापत्रमा कतिवटा भाषाहरूमा चाहिँ समाचार प्रकाशन हुन्छ भनेर सोध्यो भने 46वटा चाहिँ रहेको है। 46वटा चाहिँ यसको सही उत्तर हुन्छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, राष्ट्रिय विकास परिषदको अध्यक्ष को हुने प्रावधान छ भनेर सोधेको छ। राष्ट्रिय विकास परिषदको अध्यक्ष को हुने प्रावधान छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ प्रधानमन्त्री है। राष्ट्रिय विकास परिषदको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुने चाहिँ प्रावधान रहेको छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, विश्वमा सबैभन्दा बढी प्रजातिका वनस्पति पाइने देश कुन हो भनेको छ। विश्वमा सबैभन्दा बढी प्रजातिका वनस्पति पाइने देश कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ ब्राजिल है। ब्राजिल चाहिँ विश्वमै सबैभन्दा धेरै प्रजातिका वनस्पति पाइने देश रहेको छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, विक्रम सम्वत 2082 साल फागुन 21 मा सम्पन्न निर्वाचन पश्चात नवनिर्वाचित संसदद्वारा कहिले शपथ ग्रहण गरियो भनेको छ। जुन नवनिर्वाचित सांसदहरू हुनुहुन्छ उहाँहरूको शपथ ग्रहण चाहिँ कहिले भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 चैतको 12 गते है। विक्रम सम्वत 2082 चैतको 12 गते चाहिँ नवनिर्वाचित सांसदहरूको चाहिँ शपथ ग्रहण गरिएको थियो। त्यसैगरी प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीद्वारा चाहिँ शपथ लिएको हो भनेर भनेको छ। शपथ ग्रहण लिने प्रतिनिधि सभा सदस्य चाहिँ 274 जना रहेका छन्। सिंहदरबार स्थित संघीय संसदको निर्माणाधीन बहुउद्देशीय सभा कक्षमा शपथ ग्रहण समारोह चाहिँ आयोजना भएको हो भनेर भनेको छ। त्यसैगरी ज्येष्ठ सांसद अर्जुन नरसिंह केसीले अघिल्लो दिन चैत 11 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा चाहिँ शपथ लिनुभएको हो भनेको छ। अब जुन ज्येष्ठ सांसद हुनुहुन्छ अर्जुन नरसिंह केसी, उहाँले चाहिँ चैतको 11 गते शपथ ग्रहण गर्नुभएको हो भने अन्य सांसदहरूले चाहिँ 2082 साल चैतको 12 गते चाहिँ शपथ ग्रहण गरेका हुन्। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार हाल नेपालमा कति प्रतिशत क्षयरोगका बिरामी उपचारभन्दा बाहिर रहेको उल्लेख छ भनेर सोधेको छ। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार चाहिँ हाल नेपालमा कति प्रतिशत क्षयरोगका बिरामी उपचारभन्दा बाहिर रहेको उल्लेख छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ 42% है। 42% बिरामीहरू चाहिँ क्षयरोगको उपचारभन्दा चाहिँ बाहिर रहेको उल्लेख गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन् भनेर सोधेको छ। मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन् भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ फादर विलियम बर्क है। फादर विलियम बर्कले चाहिँ मदन पुरस्कार प्राप्त गर्ने चाहिँ पहिलो विदेशी सर्जक रहेका छन् र उनको कृति रहेको छ सही शब्द। विक्रम सम्वत 2051 मा चाहिँ उनले मदन पुरस्कार प्राप्त गरेका हुन्।
त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, WWF को आदर्श वाक्य के हो भनेर सोधेको छ। WWF को चाहिँ आदर्श वाक्य चाहिँ के हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ for nature for people for ever भन्ने चाहिँ रहेको छ। For nature for people for ever भन्ने चाहिँ WWF को आदर्श वाक्य रहेको छ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, इन्डियन प्रिमियर लिग IPL को 19औं संस्करण कहिलेदेखि सुरु भएको हो भनेर सोधेको छ। इन्डियन प्रिमियर लिग IPL को चाहिँ 19औं संस्करण कहिलेदेखि सुरु भएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ सन् 2026 मार्चको 28 देखि है। सन् 2026 मार्च 28 देखि चाहिँ इन्डियन प्रिमियर लिग IPL को 19औं संस्करण चाहिँ सुरु भएको हो। सहभागी टोली चाहिँ 10वटा रहेका छन्। सहभागी टोली कतिवटा रहेका छन् भनेर पनि सोध्न सक्छ, 10वटा रहेका छन्। पहिलो खेल चाहिँ रोयल च्यालेन्जर्स बेङ्गलुरु र सनराइजर्स हैदराबादसँग बीच चाहिँ भएको हो। अब IPL को सुरुवात चाहिँ कहिलेबाट भएको हो भन्दा सन् 2008 सालबाट भएको हो। 18औं संस्करणको विजेता चाहिँ रोयल च्यालेन्जर्स बेङ्गलुरु, उपविजेता चाहिँ पन्जाब किङ्स रहेको थियो। यी जानकारीहरू तपाईहरुले सम्झिनुहोला। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो भनेर सोधेको छ। G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ दक्षिण अफ्रिका है। G20 शिखर सम्मेलन 2025 चाहिँ दक्षिण अफ्रिकामा सम्पन्न भएको हो। अब कहिले सम्पन्न भएको हो भनेर पनि सोध्न सक्छ। सन् 2025 नोभेम्बर 22 र 23 मा चाहिँ यो G20 शिखर सम्मेलन 2025 चाहिँ सम्पन्न भएको हो। अफ्रिकामा पहिलो पटक G20 सम्मेलन आयोजना भएको थियो। सम्मेलनलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बहिष्कार गरेका थिए भनेर भनेको छ। त्यसैगरी G20 शिखर सम्मेलनको घोषणापत्र पारित भएको छ। जलवायु, ऊर्जा, ऋण स्थिरता, खनिज सम्झौता लगायतका विषयमा चाहिँ घोषणापत्रमा चाहिँ समेटिएका छन् भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्रहरू कुन कुन हुन् भनेको छ। बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्रहरू कुन कुन हुन् भनेर भनेको छ र यसको सही उत्तर रहेको छ अफगानिस्तान, पाकिस्तान र मालदिप्स है। बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्रहरू तीनवटा रहेका छन्, अफगानिस्तान, पाकिस्तान र मालदिप्स चाहिँ यसको सही उत्तर रहेको छ। त्यसैगरी सार्क सदस्य नभएको तर बिमस्टेक राष्ट्रमा पर्ने चाहिँ कुन कुन हुन् भन्दा थाइल्यान्ड र म्यानमार रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपालमा पेट्रोल र डिजेलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरिएको हो भनेर सोधेको छ। नेपालमा पेट्रोल र डिजेलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरिएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2071 साल असोजको 13 गते है। विक्रम सम्वत 2071 साल असोजको 13 गतेदेखि चाहिँ नेपालमा पेट्रोल र डिजेलमा स्वचालित मूल्य प्रणाली चाहिँ लागू गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा सार्वजनिक सन् 2026 मार्चको प्रतिवेदन अनुसार आतंकवादी गतिविधि हुने देशहरूको सूचीको पहिलो स्थानमा रहेको राष्ट्र कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ पाकिस्तान है। यो आतंकवादी गतिविधि हुने देशहरूको सूचीको पहिलो स्थानमा चाहिँ पाकिस्तान रहेको छ। अब यो चाहिँ कतिवटा देशहरूबीच चाहिँ गरिएको थियो भन्दा 163 देशहरू मध्येबाट चाहिँ पाकिस्तान पहिलो सूचीमा रहेको छ भने नेपाल चाहिँ 89औं स्थानमा रहेको छ। अब यहाँ चाहिँ आतंकवादी गतिविधिबाट बढी प्रभावित मुलुकहरू भनेर दिएको छ। पहिलो चाहिँ पाकिस्तान रहेको छ, दोस्रो चाहिँ बुर्किना फासो रहेको छ, तेस्रो नाइजर, चौथो नाइजेरिया। यसरी चाहिँ विभिन्न 10वटा प्रमुख देशहरूको चाहिँ जुन आतंकवादी गतिविधिबाट चाहिँ प्रभावित छन् ती मुलुकहरूको लिस्ट र तिनीहरूको स्कोर चाहिँ दिएको छ। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, विश्वव्यापी ऊर्जाको मुख्य मार्ग होर्मुज जलडमरूले कुन कुन खाडी जोड्छ भनेर सोधेको छ। विश्वव्यापी ऊर्जाको मुख्य मार्ग होर्मुज जलडमरूले कुन कुन खाडीलाई जोड्छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ पर्सियन खाडी र ओमानको खाडी है। पर्सियन खाडी र ओमानको खाडी चाहिँ यसको सही उत्तर रहेको छ। भनेपछि विश्वको ऊर्जाको मुख्य मार्ग होर्मुज जलडमरूले चाहिँ पर्सियन खाडी र ओमानको खाडीलाई चाहिँ जोड्ने गर्दछ। हवस् त साथीहरू, आजको गोरखापत्रमा प्रकाशित लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरूको वस्तुगत प्रश्नोत्तरहरू चाहिँ यति नै रहेको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र लोकसेवा तयारी गरेर बस्नुभएको तपाईँहरूको साथीहरूलाई यो भिडियो सेयर गर्न नबिर्सिनुहोला। भिडियो सम्बन्धी केही सुझाव सल्लाह छ भने कमेन्ट सेक्सनमा राखिदिनुहोला। आजको भिडियो चाहिँ यति नै रहेको छ। Wish you all the best everyone. Thank you. Thanks for watching this video.